त्यही त तिमी नाचेको हामीले हेरेको छैन, खासमा कसरी घुमिरहेछ त्यो मात्रै हेरिरहेको, घुमेको मात्रै हो, नेगेटिभ नसोध्नु होला। अब आँखाको दोष त होइन, तर मलाई फाइदा छ। किन भन न, नयाँ हुड्डी किनेर ल्याएको थियो, देखाउनु त पाइयो साला उठेर।
ए अँ, अनि त्यो सुरुवाल चाहिँ के किन्नु बिर्सेको?
सुरुवात त हेर,
बढेर तपाईँ त धेरै बढिसक्नु भएछ त, छोटो भइसकेछ त त्यो त।
सुरुवाल भन्दैन यसलाई त। अब कहाँबाट देखिन्छ?
त्यसलाई प्यान्ट भन्छ।
पाइँटो पाइँटो पाइँटो।
थाहा पायो, त्यो बच्चाहरूको, बच्चालाई दिने त्यो हुँदैन, भर्खर 7-8 वर्षको बच्चालाई होइन,
हेलो घर गर्नु सुरु गर्नु।
टी सर्ट त्यस्तै बच्चाको जस्तो, 7 क्लास पढ्ने बच्चाको जस्तो टी सर्ट हेर्नु, त्यहाँ बच्चाको टी सर्ट लगाएको।
अर्काको कटुली
केटा मान्छेहरू सादा टी सर्ट लाउने हो कि सादा। छिटो गर्नु,
पनिसमेन्ट तिमीले यत्रो बेइज्जत गर्यो नि मेरो।
कस्तो बेइज्जत गर्यो भन्नु त्यो खुर्काना त गर्नुहोस् न। अबे के भएको? ल
किन?
छिटो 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 छिटो।
4 5 6 7 8 13 14 15 16
11 12 12 13
13 14 15 16।
पुगेको थिएन, तर पनि मैले पुऱ्याइदिएको है।
हेलो, हामी एक्स्ट्रा दिएर हिँड्ने मान्छे हो, टिप्स पनि दिन्छु हामीले।
इल्ला टिप्स दियो अघि, मलाई थाहा हुँदैन तपाईँको कति पुग्यो भन्ने कुरा।
त्यतिसम्म हेलो, त्यतिसम्म भिखारी नसोध्नु, टिप्स दिएर हिँड्छु नि त। 15 रुपियाँ खाना खान्छ भने 20 रुपियाँ दिएर जानु।
भर्खर 13 पुग्दैछ अरे हो, यो मान्छे जहिले यस्तै गर्छ।
हुन त मैले खाना खाएको ठाउँमा बस्ने वेटरहरूले मलाई हेरेको छैन होला अहिले है।
म
50को खायो भने 100 रुपियाँ दिएर हिँड्ने।
जिताइदिनु
100 भनेको यहाँको कम त होइन नि, तिमीलाई त 6 महिना खान पुग्छ। खाना मात्रै चक्लेट।
पुग्छ पुग्छ।
तपाईँले 10 चोटि पुसअप गर्नु। Push-up. Hello, you cat me Maila. Thank you दाई। माइला 10 चोटि पुसअप गर्नु,
म होइन डक्टरकोमा अहिले मै अपरेसन गरिदिन्छु त्यहाँ।
नो प्रब्लम। हामी पनि
के गर्ने अरे मैले?
10 चोटि पुसअप गर्ने
मेरो पुसअप त फेरि खत्रै हुन्छ नि। ल उसले भन्दैन ए केटा हो खत्रै खत्रै प्यान्ट आएको छ भन्दैन हो त्यस्तै।
हाम्रो मर्जीले हुन्छ। कपाल उता गर्नु आफ्नो मर्जीले हुने भए त म त तिमीले जे भन्दा पनि म आफ्नै मर्जीले।
रिस
हेलो
लेख नगर्ने।
गर्नुपर्छ कि त्यसै हानिदिउँ? मैले गर्ने छैन, त्यस्तो पनि हुन्छ। हेरेकै छैन मैले हेरेको छैन त, नहेरेकै हुन्न, बरु काटेर जानु,
3 4 5
काटेर जानु क्या।
रन्डा जाँठा।
इमान्दारी हुनुपर्छ कि मान्छे भनेको। तपाईँले कति दिएछ? 10 त दिएछु मैले, नर्मल दिइरहेको।
मैले 5 पुऱ्याइसकेको छु नि, म योभन्दा ज्यादा गर्दिनँ नि।
ए गनेकै छैन, गनेकै छैन। हो, अब गर्नु।
नाङ्गै बस भन्नु नि बरु रिस उठ्नु। कपाल छोटो छ त के गर्नु?
ठिक, थिङ्किङ नेगेटिभ नलिनु, पुसअप गर्नु। त्यो फेरि सेमै त भएन भेडाको। ल ल गर्नु गर्नु। एक ओ हेलो, त्यो भैँसीले घाँस मागे जस्तो टाउको मात्रै यस्तो यस्तो भइरहेको।
10। म त कसम नसक्ने चिजलाई म जबरजस्ती जबरजस्ती म गर्छु भन्दिनँ।
ओके ओके, 4 4 कन्टिन्यू। 5। ओ त्यो पुच्छर किन फेरि बटारेको कुकुर जस्तो?
म भइसक्यो है, म सक्दिनँ के। ल
20 हौ, 5। अब 5 गर्नुपर्छ नि।
मैले अघि नै गरेको है सुरुमा, मैले 10 पुऱ्याइसकेँ। समाजलाई सोद्धा हुन्छ मैले कति गरेँ भनेर।
समाजलाई त सोधेको हो, मैले हेरेको थिएन नि त हो।
तपाईँले नहेरेर हुन्छ त? मेरो कपाल छोटो छ त, यस्तो लाँदा पनि घोप्टिँदा अहिले त आउँदैन त यार।
के विधि हो त्यो? अनि कपाल फेरि काट्ने बेला भएछ तिम्रो।
मान्छेले रेकर्ड बनाएर हालिसक्यो क्या, हालिसक्यो।
यहाँ सुन्नु, तपाईँ कपाल फेरि काट्ने बेला भएछ।
कपाल आफै यता आउँछ क्या, यसरी आइहाल्छ नि छोटो कपाल।
आउँदा त ठिकै हो, तिखो न तिखो देख्छु त म कपाल अलिकति बुझेन छ कि के हो। कुनै कुनै बेला त तिखो देख्छु त म त, कुनै कुनै कपालहरू क्या त्यो हाँगा पलाएको होला सायद।
10वटा विन।
मिस्टेकले पढेछ यार।
गाइस ट्याप ट्याप गर्नु एभ्रिवान, सबजना मिलेर।
तपाईँलाई हेप्ने मान्छे चाहिँ
लिम्बुनीको के ठुलो छ भनेको ठुलो छ, लिम्बुनी पो हो त जाँठा, मन किन ठुलो हुँदैन मेरो?
हो एकदम एकदम मन त एकदम ठुलो छ।
जाँठा केटा मान्छेहरू 2-4 लाखजना अटाइदिन्छु नि यो मेरो मनमा।
तिम्रो मन, हाम्रो त मन भित्र बस्छ क्या, तिम्रो मन त बाहिरै फुतफुत निस्किसक्यो कत्रो मन।
त्यसो त हाम्रो पनि त हाम्रो घरमा धारा हुन्छ क्या, हामी धारा बोकेर हिँड्दैनौँ न के त्यो आलुहरू अन्डाहरू हाम्रो त घरमा छोडिन्छ, हामी त्यो यस्तो मुनि च्यापेर हिँडिँदैन क्या हामी त्यो अन्डाहरू।
तिमीलाई थाहै रहन्छ यस्तो विषय। म त बोल्दिनँ क्या यो विषयमा त म
ट्याप ट्याप त गर्दा त तपाईँहरूको लेबङमा चुडिन्छ होला नि होइन?
ट्याप ट्याप चाहिँ गर्नु है जिन्दगीमा। त्यो धारा
ट्याप ट्याप त गर्नु न यार, एटलिस्ट यार अलिअलि तपाईँहरूले जति ट्याप ट्याप गरे उति भ्युवर्स बढ्ने हो क्या फेरि। ले जस्तै हो कि लेबङमा भनेको पनि त्यही ले नै हो क्या। थोतेको बुबु छ र तिमीहरूले थोतेको बुबु मन पराएको?
कोला कोला छैन। अलमाराईको यत्रो मैले उही किनेर ल्याइरहेको छु।
छिटो गर्नु न, छिटो सपोर्ट गर्नु न। इन्ट्रेस्ट भएर चाहिँ के गर्नुहुन्छ अहिले ल्याम्मै हान्नु पाउने जत्तिकै कुरा गर्नुहुन्छ।
थोतेको बुबु छैन यहाँ? अलमराई हो, विदेशमा चल्ने भनेको अलमराई हो। अलमराईको यत्रो दुध किनेर ल्याइरहेको छु। बुबु भनेको दुध होइन, थोतेको।
तपाईँले बुबु नै खाए पनि त्यस्तै हो तपाईँ, जिन्दगी यो जुनीमा यस्तै हो।
ए उसको त फेरि छिनमा कपडा हेर न। तिमी त फेन्सी नै खोलेर बसेको छौ।
ल अब ल के
फेन्सीको ओनर हो र तिमी? ओनर
ल भन्नुहोस्,
तिमीले सबै फेन्सी पसल खोलेर बसेको छ के हो?
टाउको तल पार्नु पर्ने होइन? ल
कोट लाएर टाउको तल गर्छ। अनि त्यो अघि के थियो त्यो खोलेर फ्यालियो। जबडी कोट थियो अघि, जबडी कोट गरेर डान्स गरेको थियो, के गरेको थियो? के हो यो? खुला खुला के भएको त्यस्तो फुलो परेको गोरुको कान जस्तो। अनि तिमीलाई त जहाँ हेरे पनि त्यतै कमेन्टै गर्नु मन लाग्छ हौ मलाई त। अगाडि हेरे पनि कमेन्ट गर्नु मन लाग्छ, पछाडि हेर्नु। यो के जिन्दगी आइलाग्यो साला मलाई। अर्को जन्ममा म छोरी मान्छे बन्ने निर्णय लिइसकेको छु,
म अर्को जन्ममा छोरा मान्छे, बिल्कुल छोरा मान्छे भएर जन्मिने म।
तर त्यो जन्मसम्म लाइभ टिकटक अनि लाइभ चल्नु पर्यो।
अर्को एप्स होला नि त।
त्यो एप्स त अब मरेर बाँचेको मान्छेले के थाहा होला। तर यही टिकटक लाइभ हुनु पर्यो।
किन हो तपाईँलाई चाहिँ के 3-4 बेते चाहिँ मान्छे नै होइन जसै गर्नुहुन्छ त हौ। अनि रिस उठ्ने।
तिन चार बेते भए पनि राम्री नै छ है।
ल पनिसमेन्ट गर्ने तपाईँ ओह्रालो मान्छे झुन्डिहाल्नु जाने ओह्रालो खोज्ने। हामीले चाहिँ जे तपाईँले जे भन्छ त्यही मान्नु, अनि हामीले भनेको तपाईँ नमान्ने।
अघि होइन एनिवे मैले जिन्दगीमा नमान्ने चिज केही पनि छैन।
ल ल 50 चोटि उठबस गर्नुहोस् त्यसो भए। ल
अर्का बुढीले जाऊँ न घुम्न जाऊँ भन्दा पनि हस् भन्ने मान्छे हो म।
त्यो त भनिहाल्नुहुन्छ नि, अर्काको बुढीले घुम्नु जाउँ न, अर्काको बुढीले यो गरौँ न भन्दा त मानिहाल्छ।
भरेर
आफ्नो बुढीले भनेको पो मानिँदैन त, अर्काले भनेको त अर्काको बुढी त अप्सरा लाग्छ।
त्यही आफ्नो ओके, त्यही अर्का बुढीले त्यही त भनेको मान्ने भएर त अलिक कमजोरी मुटु छ क्या मेरो। सबैले भनेको मान्छु अनि आफ्नै बुढीसँग झगडा हुन्छ, त्यही हो क्या प्रब्लम।
ओके ल डन। अब के गर्नुहुन्छ त भने?
हामीलाई पनि फेरि घुमु घुमु मन लाग्छ नि त, अर्काको बुढाबुढी झगडा भइरहेको छ क्या उता,
वाउ,
सुन्नुभयो?
अब त्यो त्यस्तै त अनि
तेरो भने चाहिँ नेपाली केटी रहेछ, पाकिस्तानी रहेछ। तेरो त अब यहाँ विदेश हो, नेपाली भए पनि जान मिल्दैन छ भन्ने त थाहा छ मलाई, तर जान्न म त। थोरै भाइ रहेछ भनेर चिनिहाल्छन्, त्यही भएर लुकेर हिँड्छु म त। गीत बजाउँ यार, यतिखेर त ठुलो एउटा बिट बक्स बजाउँछ।
पुलिस आएर लाँदैन अनि।
अहिले आफै आफै मिल्छ, के को पुलिस हो। पार्टिसन बस्ने मान्छेहरू यस्तै हो। साउलाई फोन गरिदेऊ त, म वाट्सएप गरिदिन्छु। अब ढुक्काउनुहोस्, साउलाई फोन गरेपछि साउ आउँछ, आइपुग्यो। यहाँ त फेरि बिजुली हो नि त, एम्बुलेन्स पुलिस साउ भनेको त
अब साउ आउने बेला चुप लागेन उनीहरू।
सब बाहिर रहेछ, आउँदैन। ल ल ल ल ल ल के छ गाइजहरू, अलिकति
यता कमेन्ट नि हेर्नु पर्यो हजुर।
मेरो त मुटै खराब गरिदियो क्या।
अब चुप। अब अहिले एकछिनपछि उसले पनि त्यस्तै गर्ने हो।
जरुवाको सोल्टी हो भन्नुभएको छ ओल्ड म्यान ब्रदर। हजुर म जरुवाकै हो। मर्छ है हेर्नु भन्नुभएको छ। मार्न त मार्दैन नेपाली।